हेलो नमस्ते, आज चाहिँ दशमी टिकाको दिन। मलाई चाहिँ बिसन्चो भएकोले आज म चाहिँ अलि ढिला नै उठेँ। उठेर ब्रस गरेँ, मुख धोएँ र उतातिर आमाले चाहिँ आज दशमीको दिन ढोकामा टिका लाउने, जमरा लाउने, ढोकालाई पूजा गर्ने काम चाहिँ गर्दै हुनुहुन्थ्यो। अनि हाम्रा घरका यिनी साना मान्छे चाहिँ बिहानै उठेर गुडियालाई हो हो भन्दै सुताउँदै थिए। अनि यत्तिकैमा एकछिनपछि चाहिँ आज दसैँको दिन सबै आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो। मेरो भतिजी र म चाहिँ आज दसैँको दिन भनेर छमछम्ती मजाले नाच्यौँ एकछिन। मलाई चाहिँ खोकीले धेरै सताएको कारणले चाहिँ आमाले मह खा, राम्रो हुन्छ मह खाएपछि भन्नुभयो। अनि मैले मह खाएँ एक चम्चा ग्वाम्म पारेर। धेरै खाँदा अमृत नि विष हुन्छ भन्थे हो रहेछ। एकैचोटि धेरै खाएर होला मुखमा अर्कै बनायो। अनि यसपालि चाहिँ टिकाको साइत 11:53मा थियो र साइत हेरेर चाहिँ टिका लाउनु पर्छ है भन्ने कुरा भएको थियो र फेरि अन्टीलाई माइत जाने ढिलो हुने भएकोले हामीले चाहिँ अलि अघि नै टिका लाऊँ भन्ने कुरा आयो। अनि म पनि नुहाउनतिर लागेँ। अनि नुहाइसकेर यसो आफ्नै कपाल हेर्छु र त पुरा तक्लु पो भइसकेछ टाउको त। यो कपाल उमार्ने कुनै उपाय भए यसो मलाई जानकारी दिनु होला त साथीहरू। अनि आज दसैँको दिन अलिअलि चिटिक्क त हुनै पर्यो। यसरी रेडी भएर जमरा टिका रेडी पारेर अनि फेरि लाग्यौँ हामी टिका लाउनतिर। र यसरी जेठाबाट हामीले पालैपालो गरी टिका लाउँदै आयौँ। दसैँमा त सानो मान्छेले ठुला मान्छेको हातबाट टिका लाउने, आशीर्वाद लिने भन्छन्। सबैभन्दा घरको कान्छो चाहिँ मै हो, म पछिको सानो नानी चाहिँ। अनि हामीलाई चाहिँ सबैले आमा, बुवा, दाइ, भाउजू सबैले टिका लगाइदिनु भयो र उहाँले पनि लाउनु भयो र मैले पनि नानीलाई लगाइदिएँ। अनि यसरी सबैको हातबाट टिका लगाएर आशीर्वाद लिइसकेपछि फोटो खिच्ने कार्यक्रमतिर लागियो। यसरी सबै परिवारले फोटो पनि खिचियो। फोटो खिच्ने कार्यक्रम सकिसकेपछि लागियो अङ्कलको घरतिर। अघि अङ्कलले बोलाइराख्नु भएको थियो टिका लाउन आऊ भनेर। हामीले चाहिँ हामी घरमा लाउँछौँ अनि आउँछौँ भनेका थियौँ। अब घरमा सबैले टिका लगाइसकेपछि हाम्रो घरदेखि अङ्कलको घर जान चाहिँ समथिङ 2 मिनट जति मात्र लाग्छ। र हामी पुग्यौँ फेरि अङ्कलको घरमा। अङ्कलको घरमा चाहिँ बुवाई मात्र हुनुहुन्थ्यो। आन्टी, बाबु, बहिनी चाहिँ मामाहरू गइसकेछन्। अङ्कल चाहिँ अर्को घरमा जानुभएको रहेछ। अङ्कल पनि आउनुभयो। अङ्कलको हातको, बैको हातको टिका लागेर त्यहाँको खानपिन कार्यक्रमहरू सकेर हामी लाग्यौँ फेरि आफ्नै घरतिर। अनि घरमा आइसकेपछि मामा घरतिर, बुढा मामा घरतिर चाहिँ टिका पुर्याउन जानुपर्ने थियो। आमा बुढा मामा घरतिर र दाइ चाहिँ मामाको घरतिर जानुभयो र हामी चाहिँ घरमै बस्यौँ। यसरी नै गयो हाम्रो यो सालको दसैँ। राम्रै भयो, रमाइलै भयो। हजुरहरूको के कस्तो भयो कमेन्ट गर्दै गर्नुहोला। आजलाई चाहिँ यति नै, हामी फेरि भेटौँला। Okay, bye bye, happy Dashain.